नमस्कार, द नेपाली पैसा इस्युजमा यहाँलाई स्वागत छ। म भरत रावल। अर्थतन्त्र पछिल्लो 3 वर्षदेखि शिथिल छ, तर 3 वर्ष यता बनेका हरेक सरकारले आफू आएपछि अर्थतन्त्रमा सुधार भएको दाबी गरिरहेका छन्। उद्योगी व्यवसायी र आम नागरिकले अर्थतन्त्रमा सुधार भएको महसुस गरेका छैनन्। अर्थतन्त्रका सूचकले पनि त्यस्तो देखाएको छैन। मौद्रिक नीति सार्वजनिक भएपछि शेयर बजार बढ्दो क्रममा छ, तर बैंक तथा वित्तीय संस्थाको कर्जा लगानी भने अझै बढेको छैन। यस्तो अवस्थामा बढेको शेयर बजार कतिको दिगो होला? अर्थतन्त्रलाई गति दिन राज्यले गर्नुपर्ने काम के के छन्? आज हामी यी लगायतका समग्र देशको आर्थिक अवस्थाको विषयमा कुराकानी गर्दैछौँ। कुराकानी गर्न हामीसँग हुनुहुन्छ पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपाल। उहाँले नेपाल धितोपत्र बोर्डमा 14 महिना अध्यक्षको भूमिकामा पनि काम गरिसक्नु भएको छ। बनारस हिन्दू विश्वविद्यालयबाट माइक्रो इकोनोमीमा विद्यावारिधि गर्नुभएका उहाँले विभिन्न शैक्षिक संस्थामा 30 वर्षभन्दा बढी अध्यापन समेत गराइसक्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
ठ्याक्कै आजको दिनमा देशको अर्थतन्त्र कुन अवस्थामा छ? एक वर्ष अगाडि जब दुई ठुला दल मिलेर सरकार बनाए, किन भन्दाखेरि देशको अर्थतन्त्र सुधार्नु छ भनेर, एक वर्षको अवधिमा अर्थतन्त्र कति सुधार भयो?
तपाईँले ठ्याक्कै भन्ने क्रममा चाहिँ नि अब हामीले त सूचाङ्क हेरेर भन्ने हो होइन। अब अहिलेको स्थितिमा यसरी लिउँ कि मुद्रास्फीति पोहोरभन्दा पनि घटेको छ, 2.72 भनौँ 2.72%ले मुद्रास्फीति अत्यन्त तल न्यून स्थितिमा आएको छ।
हजुर,
त्यसले गर्दाखेरि शोधानान्तर बचत अहिले 491 छ। त्यस्तै आयात चाहिँ नि हाम्रो अहिले 13%ले चाहिँ नि बढेको छ भने निर्यात 77%ले बढेको छ।
बढेको छ।
अब अहिलेको ठ्याक्कै हेर्दाखेरि जुन पोहोरभन्दा बढी हो। अब त्यस्तै चाहिँ नि विप्रेषण पोहोरभन्दा अब यही महिनाको भनौँ विप्रेषणले रेकर्ड ब्रेक गरिरहेछ होइन, 175 अरब यही महिनामा गत जेठ महिनामै आयो होइन, 15%ले विप्रेषण चाहिँ नि बढेको छ।
हो,
त्यस्तै विदेशी सञ्चितले रेकर्डै ब्रेक गरेको छ, 1569 अरब छ, जसले 14.7 महिनाको वस्तु र सेवा किनेर धान्न भ्याउँछ। यसको मतलब के हो भन्दा
सर, यो बाह्य सूचक त एकदमै राम्रा देखिए, हाम्रो आन्तरिक सूचकहरू त अझै कमजोर छन्।
अब आन्तरिक सूचकमा तपाईँलाई भन्दाखेरि ब्याङ्कमा 7 खरब भन्दा बढी पैसा थुप्रिएर बसेको छ, अनि ब्याङ्कमा थुप्रिएको पैसालाई केन्द्रीय ब्याङ्कले ताने तानै गर्नुपर्ने भएको छ।
पैसा तानेर
अब त लामो समयको लागि तान्ने स्थिति पनि गरिरहेछ। र अर्को कर्जा विस्तारको जुन 12.5% हामीले राखेका थियौँ, आजको दिनमा 8% भन्दा बढी कर्जा विस्तार हुन सकेको छैन भन्ने यो त्यसले गर्दाखेरि कारोबार जुन रूपमा बढ्नुपर्ने तर पोहोरभन्दा बढी भएको छ।
राख्यो।
यसरी पोहोरलाई भन्दा बढी भएको छ, अहिले कर्जा विस्तार पनि बढी भएको छ भनेर त्यसरी हेर्नु पर्यो।
हजुर हजुर हजुर,
र अर्को तपाईँको हाम्रो हेर्ने के हो भनेर भन्दाखेरि अहिले अलिकति जिडिपीलाई क्यालकुलेसन गर्ने 18वटा क्षेत्रमध्ये करिब सबै क्षेत्र चाहिँ नि पोजिटिभ छन्। होइन, पोहोर सालसम्म निर्माण लगायत साना घरेलु थोक व्यवसायका क्षेत्रहरू नेगेटिभ थिए, अहिले ती सब पोजिटिभ छन्, जसले गर्दा जिडिपी नै 4.61%ले बढ्ने भनेको छ। यसले के देखाउँछ भन्दा अनि आन्तरिक रूपमा आउने पर्यटन पनि बढेको छ, पर्यटन बढेको छ, जसले गर्दाखेरि के देखिन्छ भन्दा अलिकति मैले भन्दिनँ, अलिकति आन्तरिक रूपमा अर्थतन्त्र हो कि हो कि भनेर चल्न होइन, त्यो त हुनुपर्ने त कति छ है।
बढेको छ अलिकति। हजुर, जति हुनुपर्ने हो त्यति नभए पनि केही
3 वर्षदेखि
छ।
ठप्पै भयो नि, ठप भएको चाहिँ नि हो कि हो कि भनेर अगाडि बढेको छ।
यही गतिमा गएपछि गएको आर्थिक वर्षमा केही पोजिटिभ नदेखिए पनि यो चालु आर्थिक वर्षमा चाहिँ अन्त्यसम्म आउँदा राम्रै पोजिटिभ देखिन्छ।
देखेँ म त चालु आर्थिक वर्षको अब सुरुको महिनामा धेरै सूचाङ्कहरूको स्थिति चाहिँ नि पोजिटिभ देखिएको हुनाले अब अलिकति सुध्रिन्छ कि भन्ने आश हो।
सरकारले सुधार गर्नुपर्ने अब के के काम छन् सर?
सरकारले सुधार्नु पर्ने जताततै सुधार गर्नुपर्ने काम छ नि त।
हजुर
जताततै सरकारको कुनै सरकारले भनौँ न बजेटमै आएका कुराहरूलाई नै तपाईँले यसलाई यसरी ल्याउँ, बजेटले पनि अलिकति फरक तरिकाले ल्याएको छ।
हजुर
बजेट पनि 4000 के अरे 564 वटा चाहिँ आयोजनाहरू नै नराख्ने भन्यो होइन, पुरा पूर्ण हुन खालका चाहिँ राष्ट्रिय गौरवका आयोजनामा मात्रै पैसा राख्ने भन्यो सरकारले, जसले गर्दा निजी क्षेत्रलाई प्रोत्साहन गर्नको लागि चाहिँ नि हदबन्दी लगायतका करका दरहरू पनि हटाएर बजेटमा कुराहरू चाहिँ सुविधा दिएर चाहिँ नि निजी क्षेत्रलाई प्रोत्साहन गरेको।
हो
अब अर्को तपाईँलाई भन्दाखेरि पहिलोचोटि सूचना प्रविधिलाई चाहिँ नि प्रोत्साहित गर्नलाई चाहिँ नि करका दरहरू 75, कुहीमा 5, देशभित्रै गर्दाखेरि 75% सम्म चाहिँ नि करका दरहरूमा चाहिँ नि सहुलियत दिएको लगायत स्टार्टअपलाई 10 करोडसम्मको दिने दिइ पनि सकेका छ कति स्टार्टअप। तर त्यो स्टार्टअप कति सङ्ख्या भनेर त्यो सङ्ख्या चाहिँ नसोध्नुहोस् मलाई, अत्यन्त न्यून सङ्ख्या, सुरुवात हो यो, भनौँ न 174-50 हजार।
हजुर हजुर सर, जस्तो अब हाम्रो जुन समस्याको रूपमा रहेको यो बजेटले चाहिँ पुँजीगत खर्च बढाएर थप अर्थतन्त्रलाई चलायमान बनाउन कतिको मद्दत गर्ला जस्तो देख्नु भएको छ?
अब हेर्नुहोस्, यो यसमा यो भन्नै बहुत गाह्रो छ होइन। अस्ति भनौँ असार 30 गतेसम्ममा कतिसम्ममै तपाईँको एक महिनाभित्र पुँजीगत खर्च कति 74 कि 75 अरब गर्यो होइन।
हो, त्यो अन्तिम आर्थिक वर्षको अन्तिम 12 महिनामा गएर भयो,
200 भनौँ न 224 जो 200 भनौँ 92 अरब पुँजीगत खर्च गर्नुपर्नेमा गत 214 अरबको हाराहारीमा असार 30 सम्म भएको देखिन्छ होइन। त्यसले गर्दाखेरि पुँजीगत खर्चको हेर्दाखेरि जुन राखिएको छ त्यसको कमसेकम 65-70% भन्दा बढी हुने स्थिति चाहिँ नि देखिँदैन।
यो वर्ष पनि त्यो देखिँदैन।
यो गाह्रो छ पुँजीगत खर्च, पुँजीगत सबभन्दा ठुलो समस्या त्यही हो। र अर्को कुरा तपाईँको पोहोरभन्दा चाहिँ नि राजस्व अलिकति बढी होइन, 1100 को भन्दा अधिक उठेको छ, पोहोर 1000 भन्दा अलिकति माथि थियो राजस्व।
हो,
त्यसले गर्दाखेरि अब अलिकति भन्यो, तर सरकारको उसमा चाहिँ नि न्यून कति 3 खरबको चाहिँ नि भनौँ न घाटा अहिले पनि देखिन्छ यो उसमा गत वर्षको उसमा हेर्दा।
1 खर्ब बढी उठायो भनेर अर्थ मन्त्रालयले भनिसक्यो। हजुर
यो यसले के देखाउँछ भनेर भन्दा अलिकति अर्थतन्त्र चाहिँ नि चलायमान हुन खोजेको हो र अरू केही नभए पनि बजेटमा देखाइएका कुराहरू तिनीहरूलाई चाहिँ नि कार्यान्वयन गरे मात्रै पनि अर्थतन्त्रलाई धेरै राहत हुन्छ। दुईटा दल जुन तपाईँले भन्नुभयो नि,
सर अब आर्थिक वर्ष, नयाँ आर्थिक वर्ष सुरु भइसकेको छ। हाम्रो नयाँ आर्थिक वर्षबाट बजेट पनि कार्यान्वयनमा आइसक्यो, मौद्रिक नीति पनि कार्यान्वयन आइसक्यो। दुइटै निकायले के भन्यो भने होइन, हामीले चाहिँ अर्थतन्त्रलाई चलायमान हुने गरी चाहिँ बजेट ल्यायौँ पनि भनेको छ, राष्ट्र ब्याङ्कले चाहिँ त्यो मौद्रिक नीति पनि त्यही अनुसार ल्यायौँ भनेर भनेको छ। भनेपछि उहाँहरूको दुवैको दाबी अनुसार के यो वर्ष हाम्रो अर्थतन्त्रको लागि डिपास्टर वर्ष भन्छ त?
सम्भावना छ तपाईँको, किन नेगेटिभ नबोलौँ है, सम्भावना चाहिँ नि एकदमै छ।
हजुर
किन भन्दा वेभ लेन्थ दुइटैको मिलिया छ, अर्थ मन्त्रालयको र किन अर्थ मन्त्रालयले 6% को आर्थिक वृद्धि गर्नको लागि 5.5% को चाहिँ नि मुद्रास्फीतिको दर जुन तोकेको थियो, मौद्रिक नीतिमा पनि 5.5 होइन कि 5% मुद्रास्फीतिको दर तोकेर मौद्रिक नीति एक किसिमले ल्याइएको छ र मौद्रिक नीतिमा ब्याज दर पनि अझै घटाइएको छ।
हजुर
घटाइएको कुन सेन्समा भनेर भन्दाखेरि करिडोरको निक्षेप कलेक्सन गर्ने तल्लो सीमा 3बाट 2.75 गरिएको छ, 0.25 पनि घटायो, जसले गर्दा अझै ब्याज दर घटेको तपाईँले सूचना पनि हेरिसक्नु होला ब्याङ्कहरूको होइन।
हो हो हजुर
माथिल्लो सीमा पनि 6.5बाट 6 घटाइएको छ। भनेपछि विभिन्न उद्योग व्यवसाय लगायत ऋणीहरूलाई पुनर्संरचना पुनः तालिकरण गर्ने कुरालाई चाहिँ सुविधाजनक स्थितिमा दिएको लगायत चालु पुँजी कर्जालाई पनि केही सहुलियतको रूपमा चाहिँ नि राखेर त्यसलाई राम्रोसँग परिमार्जन गर्ने भनेर कति ऋणीहरूलाई 84 सम्ममा तिरे हुने भन्ने सुविधा लगायतका कुराहरूले र सेयर बजारमा अब भनौँ कि तपाईँको 14 करोड कतिको 15 करोड कतिको थियो, त्यो 10 करोड बढाइदिएर 24 करोडको रूपमा अझै चाहिँ त्यो व्यक्तिले नै सेयर बजारमा चाहिँ उ गर्न सक्ने भन्ने, त्यसले गर्दा सेयर बजार सायद 30 को भनौँ न 3000को अङ्क पारित गर्न सकियो भन्ने यो धेरै एक वर्ष अगाडिको सिचुएसनमा सेयर बजार त्यो छ भने यता जग्गा व्यवसायहरूलाई पुनः तालिकीकरण र पुनर्संरचना गर्नलाई चाहिँ नि समय दिने भन्ने कुराहरू म यसले के देखाउँछ भनेर भन्दाखेरि ब्याङ्कमा पैसा नराख, खर्च गर, लगानी गर भन्न खोजेको हो।
हजुर हजुर बढ्यो हो 3000को पार गरिसक्यो हिजो। हजुर हजुर
र अर्को सरकारले चाहिँ नि पुँजीगत खर्च समयमै खर्च गरिदियो भने, किन भन्दा करका दरहरू धेरै हेरफेर गरेका छैन।
हजुर
जसरी हामीले सोचेका थियौँ सरकारले अब विद्युतीय सवारी साधनमा बढाउँछ कि भनेको थियो, बढाएन नि भनौँ।
बढ्यो।
त्यस्तै करका दरहरू केही त गरेका छ तर गरेको छैन। तर सरकारले खर्च कति गर्छ भन्ने हो, किन भन्दा 407 अरबको चाहिँ नि पुँजीगत खर्च गर्न सक्छ कि सक्दैन, यो अहिले पनि गर्न सकेन। सरकारको पैसा जहिलेसम्म ब्याङ्कमा आउँदैन तहिलेसम्म चाहिँ नि सरकारले क्रियाकलाप नगरुन्जेलसम्म आत्मविश्वास चाहिँ नि मैले के भन्छु भन्दा अलिअलि हो कि जस्तो छ। मान्छे, व्यापारी, व्यवसाय व्यक्तिहरू, लगानीकर्ताहरू पर्खर हेरेको स्थितिमा अझै पनि छन् जस्तो मलाई लाग्छ।
जस्तो सर उपभोग कर्जालाई चाहिँ प्रोत्साहन हुने त्यो किसिमको त देखिएन, के भन्दा हाम्रो पुँजीगत खर्चभन्दा बढी त उपभोग कर्जाको भूमिका रहन्छ नि त अर्थतन्त्रलाई चलायमान बाट, त्यसले चाहिँ बढाउने किसिमको त्यो किसिमको नीति चाहिँ देखिएन अहिले पनि।
अब होइन, उपभोग खर्च त अब तपाईँको समस्या कहाँनिर छ भन्दा जब ब्याङ्कमा अत्यन्त न्यून निक्षेप भइसकेपछि ब्याङ्कमा पैसा किन राख्ने भन्ने हुन्छ। म खर्च त्यसले ब्याङ्कमा थोरै निक्षेप हुने बित्तिकै अब 2.75 जुन गर्यो 0.25ले घटाइदिए, अझै कम भयो। जसले ब्याङ्कमा निक्षेप राख्छन् उनीहरू त अब म ब्याङ्कमा किन राख्ने पैसा, मैले लगानी गर्छु या उपभोग गर्छु भनेर उपभोगतिर जान सक्छ। त्यसले गर्दाखेरि
त्यो ब्याङ्कमा ब्याज राखे पैसा राखेर ब्याज खाने चलन चाहिँ त्यो घट्छ।
अब अहिलेको स्थितिमा त्यो छुट्यो, छुट्ने पनि एउटा कुरो भयो। त्यसले गर्दाखेरि त्यसले उपभोग बढाउँछ भन्ने पनि भयो। हेर्नुहोस् है, अनिश्चितता त छ, म देखाइदिन्छु।
हजुर
अनिश्चितता के छ, त्यो बढाउँछ भन्ने पनि छ। अब त्यो पैसा गएर कहाँ विभिन्न जुन ठाउँमा सरकारले लगानीलाई महत्त्व दिएको त्यही ठाउँमा लगानी भयो भने के गर्ने त्यो पैसा गएर, त्यसले सरकारको अर्थतन्त्रमा गाह्रो पार्छ। अर्को उपभोगमै बढी मान्छेहरूले उपभोग गर्न थाले, आयात बढ्यो।
बढ्यो,
आयात बढ्ने बित्तिकै हिजोको दिनमा विदेशी सञ्चितमा चाहिँ नि प्रभाव परेको थियो।
फेरि त्यो बढाउनु।
प्रभाव पर्दा विदेशी सञ्चित घटेर फेरि अप्ठ्यारो सिचुएसन आउने हो कि। अर्को यो उपभोग गर्न पैसा निकालेर सेयर र जग्गामा लगातार भाउ वृद्धि हुँदै गयो भने बबल आएर फेरि यी चाहिँ नि अनुमान हुने हिजोको दिनमा पनि भएको हुनाले त्यसले गर्दाखेरि कुन हदसम्म, किन रेगुलेटरको ठुलो काम छ यसमा र सरकारको नीतिगत कुरामा चाहिँ विश्वास दिलाएर लगानी बढाउने र साँच्चै अब ब्याज दर तल आउने बित्तिकै लगानी गर्छन् भन्ने छैन। किन भन्दा ब्याज दर कहिलेसम्म यति न्यून स्थितिमा बस्छ, न्यून स्थितिमा भन्नु त्यो पनि हेरेका छन्। न्यून स्थितिमा हाम्रो त समय चक्र र ब्याजको चक्रले के देखाउँछ भन्दा अत्यन्त न्यून स्थितिमा त ब्याज दर धेरै बसेको छैन, फेरि उकालो लागेको छ। त्यसले गर्दाखेरि जब ब्याज दर धेरै लामो समयसम्म न्यूनमा बस्दैन भने ठुला आयोजनामा लगानी हुन सक्दैन।
हजुर
त्यसले गर्दाखेरि त्यो एउटा समस्या पनि देखिन्छ।
हजुर
तैपनि तर यी चाहिँ नि मैले प्रो एन्ड कन्सको रूपमा बताउन खोज्दा तपाईँलाई बताएँ।
हजुर
अब रह्यो के भनेर भन्दाखेरि ब्याज दर न्यून छ र यो बेलामा तिमीले ब्याङ्कबाट पैसा लिएर लगानी गर र सरकारले पनि भनौँ एक किसिमले एक्सपान्सनरी विस्तारकारी बजेट नभए पनि सरकारले पनि कमसेकम न्युट्रल खालले एउटा बजेट, सन्तुलित बजेट ल्याएर धेरै त्यस्तो कुराहरू पनि गरेका छैन होइन, जसले गर्दा विकास निर्माणका कुराहरूलाई प्रोत्साहन गर्न आएको छ। उसले पुँजीगत खर्च समयमै गरिदिने। अब यता नेपाल राष्ट्र ब्याङ्कले आफ्नो मौद्रिक नीतिमा देखेका निर्देशनहरूलाई चाहिँ लागू गर्नलाई ब्याङ्क वित्तीय संस्थालाई चाहिँ तुरुन्तै आह्वान गर्ने हो भने केही हदसम्म ब्याङ्क यो अर्थतन्त्र चाहिँ नि छिटो नै आउँछ कि भन्ने हो।
ग्रोथ
किन विश्वास हो, विश्वास पब्लिकमा विश्वास भयो भने ब्याज दर घट्नै पर्दैन, बुझ्नुभयो?
हो
ब्याज दर माथि भयो भने हामीले त्यो पनि देखायो भने 14-15 पर्सेन्टमा
हो अनुसारमा हुँदा पनि त्यो गइरहेको थियो।
पैसा लिएर लगानी गरेका थिए मेरै बेलामा ब्याज हो बस बस जब युएसमा लगानी गरेर रिटर्न आउँछ भन्ने भएपछि त उसले 14-15 पर्सेन्टमा पनि गर्छ लगानी गर्नेले।
किन त्यो बजारबाट रिटर्न आउँछ भन्ने उनीहरूलाई कन्फिडेन्स थियो नि त।
जब रिटर्नै देख्दैन, अर्थतन्त्र चलायमान छैन भनेपछि तलको रूप एकदमै तल ब्याज आए पनि लगानी गरेर के गर्ने, भोलि चाहिँ नि सावै उठ्दैन।
सावै उठ्दैन भने।
यो त अत्यन्त ब्याज दर तल हुनु पनि अत्यन्त ठुलो रिस्क हो। यो नीतिगत रूपमा रिस्क चाहिँ नि बजारमा छोडिदिया हो। अब तपाईँले ब्याज दर थोरै भएको बेला कुनै ठाउँमा लगानी गर्नुहुन्छ भने त्यो व्यक्तिले पनि ठुलो रिस्क लिएर लगानी गरेको हो। ब्याज दर थोरै भन्दा पनि ठुलो रिस्क लिएर, किन ब्याज दर थोरै भएपछि अरूले पनि लगानी गर्छ होइन, त्यो वातावरण त्यो आनन्दको रूपमा चाहिँ देखिँदैन, जसले गर्दा भोलिले त्यसबाट भनौँ न नाफा भएर तिर्न सक्ने पनि हुनु पर्यो, त्यो पनि देखिँदैन। त्यसले गर्दाखेरि यो ठुलो एउटा रिस्कलाई चाहिँ नि मार्केटमा छोडिएको पनि स्थिति पनि छ। त्यस कारणले गर्दा बडो तपाईँलाई राहुलजी के भनौँ भन्दा अत्यन्त यो बिचको धारमा छ। त्यसले गर्दाखेरि के हुन्छ भोलिको अब केही समय 1-1.5-2 महिनापछि देखिन्छ स्थिति।
जस्तो सर अहिले मौद्रिक नीति आइसकेपछि हाम्रो सेयर बजार बढेको बढेछ, बजारको अरू अवस्था हेरेर अहिलेको सेयर बजार बढ्नुलाई कतिको स्वाभाविक मान्ने हामीले?
होइन, यो स्वाभाविक हो। कारण के हो भनेर भन्दाखेरि सेयर बजार जब ब्याज दर थोरै हुन्छ, हाम्रो नेपालमा ब्याज दर थोरै हुने बित्तिकै त्यो पैसाले सेयरमै जान्छ, अधिकांश पैसा सेयरमै जान्छ।
हजुर,
अहिले जब एकल लगानी कर्जा नै हामीले 25 करोड कि 24 करोड गरिदिएका छौँ, अहिले 25 हो, 25 करोड हामीले गरेका छौँ भनिसकेपछि त्यो पैसा त व्यक्तिले एउटैले सीमा नराखेको भयो भने त सीमा राखेर अझ ऊ भयो भनौँ एक किसिमले लिएर
25 नै हो, 25 करोड माथिले नै गिने चुने दुई चारजना हुन्छन् होला।
हो ल्यायो। त्यसले गर्दाखेरि एक किसिमले ब्याजले ब्याङ्क वित्तीय संस्थाको ब्याज न्यून हुँदाखेरि त्यो पैसा सेयरमा लगानी गर्न चाहिँ नि उत्सुकता चाहिँ नि मान्छेको बढ्छ। किन जहाँ अलि बढी ऊ हुन्छ, नाफा हुन्छ। किन भनेर भन्दा अब अहिले करिब करिब मा इन्फ्लेसन पनि 2.72 छ, ब्याज 2.75 भनौँ न, होइन। नोमिनल इन्ट्रेस्ट रेटको हेर्ने कि हेर्दाखेरि के देखिन्छ भनेर भन्दा ओहो स्थिति चाहिँ किनभने ब्याज खाने स्थिति पनि छैन र मान्छेले कोही लगानी गर्दाखेरि नाफाको स्थितिमा हेर्ने हो भने सेयर मार्केटमा चाहिँ नि नाफा हुन सक्ने स्थिति भए हुनाले अहिलेको स्थितिमा त्यसले गर्दाखेरि इन्फ्लेसन र ब्याज दरलाई क्यालकुलेसन गर्दा ब्याङ्कमा पैसा त्यो सेयर मार्केटमा र अर्को चिज चाहिँ नि भोलि घर जग्गामा चाहिँ लगानी, घरको पनि कुरो आएको छ 2 करोड वा 3 करोड, 3 करोड
यतातिर रेट पनि घटेको भन्ने कुरो आइरहेको छ, उतातिर हाम्रो चाहिँ जुन पहिलो घर खरिदमा चाहिँ दिने जुन हाम्रो सीमा थियो त्यो पनि बढाएको छ।
दिने बढाए। त्यसले गर्दा सीमा 80 भनेको त्यो राम्रो हो।
हजुर
त्यो सीमा किन भन्दा त्यसले लिएर अब लिइसकेपछि उसले अब त्यसले गर्दा घर बन्नुको मतलब त सिमेन्ट छडदेखि लिएर इँटा बालुवा हरेक चिज आयो। त्यसले समग्र अर्थतन्त्रमा, किन भन्दा नेपालमा अर्थतन्त्र चलायमान गराउने नै निर्माण क्षेत्र हो, कन्स्ट्रक्सन क्षेत्र, जसले गर्दाखेरि सबभन्दा तल्लो लेभलको लेबरदेखि लिएर माथिल्लो फ्याक्ट्रीसम्म र निर्यातसम्मलाई प्रोत्साहन गर्ने क्षेत्र हो त्यो।
हो
34% चाहिँ नि लेबरहरू, तल्लो लेबरको लेबरहरूलाई इम्प्लोइ गर्ने नेपालको चाहिँ नि निर्माण क्षेत्र हो। त्यसले गर्दा यसले अलिकति सहज चाहिँ नि देखिन्छ दुईतिरै। बजेटको उसले पनि के बजेट एकदम ठुलो एक्सपेक्टेसन छैन, भएका कुराहरू उनीहरूले कार्यान्वयन गरिदिए भने र मौद्रिक नीति पनि जुन लचकताले ल्याइएको छ त्यो लचकतालाई एकदम चाहिँ नि राम्रोसँग नियमन गर्दै अगाडि गयो भने चाहिँ नि बजार चाहिँ नि चलायमान हुने स्थिति चाहिँ मैले देखाएको छु।
सर, यो जुन सरले घर जग्गाको कुरा निकाल्नुभयो, घर जग्गा यदि चलायमान भएपछि त्यसले समग्र अर्थतन्त्रलाई चलायमान बनाउँछ, त्यो राम्रो पक्ष हो। फेरि अर्को पक्ष के छ भने घर जग्गामा हालेको पैसा चाहिँ कहीँ जाँदैन है भन्ने लिएर ड्याम्मै घर जग्गामा हाल्दिनँ, त्यो पैसा त्यहाँ गएर फ्रिज हुने त्यो स्थिति पनि छ नि सर।
अनि होइन, एउटा चाहिँ तपाईँ के मान्नु, संसारभरि सेवा सर्भिस सेक्टर भनेको यो सेयर र घर जग्गा, यो सेक्टर सबै देशको आर्थिक क्रियाकलापको आर्थिक वृद्धि नै यही सेक्टर हो। त्यसले गर्दाखेरि यो सेक्टरलाई तपाईँले मिनिमाइज गर्ने बित्तिकै अर्थतन्त्र अगाडि जाँदैन। उत्साह मान्छेलाई कन्फिडेन्स छिटोभन्दा छिटो बढाउने सेक्टरै त्यही हो। तपाईँको घरको उदाहरणको लागि तपाईँको घरको मैले भनौँ, ए तपाईँको घर त यार एकदम तपाईँकोतिर चाहिँ नि जग्गाको भाउ पनि खस्किया रहेछ, घर सर त तपाईँको घर उदाहरणको लागि 15 करोडको छ भने तपाईँको घर त खै 10-7 करोडमा पनि जाला जस्तो छैन भनेपछि तपाईँको कन्फिडेन्स लुज साइकोलोजिकली तपाईँ दिक्क मान्नुहुन्छ, होइन तपाईँको घर त राम्रो ऊ छ त, मजाले चाहिँ नि 15 करोड 20 करोडमा जाला जस्तो, 25 करोडमा जाला, तपाईँ उत्साहित भएर अर्को घर मै किनौँ कि अर्को जग्गा किनौँ कि भन्ने दिमागमा तपाईँको हुन्छ।
हो,
त्यस्तै सेयरमा पनि खै सेयर खतम भयो भन्ने, ए बढ्ला जस्तो छ भनेर अनि बढिरहेछ भनेपछि त्यो इन्डेक्सले ए किन्नु पर्ला कि भनेर त्यसरी मान्छे उत्साहित, पहिलो मान्छेको सिधै दिमागमा असर गर्ने सेक्टरै यही हो।
घर र सेयर
र सिद्धियो भन्दा पनि पहिला ग्राम ग्रुम हुने सेक्टरै यिनी हुन्। त्यसले गर्दाखेरि संसारमा उत्साह जगाउने सेक्टरमा अलिकति उत्साह बढ्यो भने अहिले त सेयरमा कतिसम्म जान्छ हेरौँ होइन, अलिअलि बढिरहेछ।
उत्साह बढिरहेछ,
अब घर जग्गादेखि लिएर यो सेक्टर कति हुन्छ, किन भन्दा कति चिजहरू सरकारले प्याकेजै ल्याउनु पर्ने हो। किन जब अर्थतन्त्र चलायमान हुँदैन, सरकारले चाहिँ नि लिएर विकास निर्माणका कामहरू गर्ने, पुँजीगत खर्चहरू गर्ने, ठुला आयोजनाहरू गर्ने होइन, जसले गर्दाखेरि करका दरहरू कटाउने बढाउने होइन, दायरा बढाए पनि करका दरहरू घटाउँदै लैजाने, जसले गर्दा त्यो पैसाले उनीहरूले अरू व्यवसाय गर्न सकोस्, त्यसरी उत्साह जगाउँछ र प्याकेज लिएर आउँछ।
दरहरू भयो,
कतिसम्म गर्छ भन्दा व्यक्तिलाई विशेष पैसाहरू स्पेसल दिने गरिन्छ। जब भनौँ न कोभिडको बेलामा अमेरिका, युरोप लगायतका देशहरूमा, यहीँ भारतमै कति चिज कति प्रोत्साहन दिएर अर्थतन्त्रलाई चलायमान गर्ने होइन, ब्याङ्कमा खातामा महिनाको चाहिँ नि के अरे 2000, 3500, 5000 क्यानाडा, लन्डन, अमेरिकामा दिया होइन र फ्यामिलीलाई, व्यक्तिलाई। किन अर्थ गएर किन जाऊ बजारमा गएर किन किनेपछि माग बढ्छ, माग बढेपछि त्यो मागको लागि आपूर्ति गर्न फ्याक्ट्रीहरूले उत्पादन गर्छन्, रोजगारी सिर्जना हुन्छ, आय बढ्छ, त्यसको मल्टिप्लायर इफेक्ट हुन्छ।
उत्पादन गर्ने, रोजगारी गर्ने।
हामी कहाँ त्यो भएन, किनभने हामी कहाँ हामी जस्ता अर्थशास्त्रीलाई बजेट ठुलो भयो ल बर्बाद भयो भन्यो, त्यो चिजले चाहिँ उ गरेर, जबकि अहिले बजेट अझै ठुलो बनाउनु पर्ने हो।
सर यो
किन जब अर्थतन्त्र चलायमान हुँदैन, सबभन्दा ठुलो काम चाहिँ नि बजेटको आकार ठुलो बनाएर पुँजीगत खर्चको आकार अझै ठुलो बनाएर खर्च गर्ने, सुविधाहरू दिने, जसले गर्दा विस्तारकारी मौद्रिक नीति लिएर आउनु पर्ने हो, जसले गर्दाखेरि त्यो भएन। तर मौद्रिक के अरे बजेट लिएर आउनु पर्ने, मौद्रिक नीति चाहिँ विस्तारकारी भयो, एकदम लचकता ल्याएको छ, बजेट आउने, यो दुइटैको त्यही रूपमा चाहिँ दुइटै विस्तारकारी हुनुपर्ने हो।
लक्ष्य पुरा गर्न मेहनत पनि बढी गर्ने भयो त्यो
अहिलेको स्थितिमा विस्तारकारी भइदिएन, एकदम सजग हामी जस्ता ए हुँदैन, खर्च हुन्छ, ऋण बढी, ऋण लिएर भए पनि तपाईँलाई म भन्छु आन्तरिक ऋण लिएर भए पनि खर्च गर्ने बेला हो। अहिले आन्तरिक ऋण भन्ने बित्तिकै कति 3% भन्दा तल 4% को हाराहारीमा आन्तरिक ऋण उठाउन पाउँछ। ठुल्ठुला आयोजना किन नगर्ने? भनौँ कि 2569 अरब पैसा चाहिँ नि हामीसँग छ ब्याङ्कमा। यत्रो सानो त्यो यति धेरै ढुकुटीमा सञ्चित, जबकि 6 महिनाको 3 महिनादेखि 6 महिनासम्म पुग्नको लागि विदेशी सञ्चित भए पुग्छ, मिनिमम 3 महिना नभए 6 महिनाको लागि एकदमै स्पेस एकदमै राम्रो मानिन्छ विदेशी सञ्चित। 14 महिना 14.7 महिनाको वस्तु र सेवा आयात गर्नको लागि भनिसकेपछि तपाईँ यसरी करिब 1500 अरबै नगरे पनि अरू 1000 अरब त हामीसँग सरकारले पैसा लिएर होइन, सरकारले पैसा लिएर 10-15 वर्षको आयोजनाको लागि 4%मा अहिले लिएर खर्च गर्न सक्छ।
खर्च गर्ने सुविधा छ लिएर
त्यस कारणले गर्दा यी तमाम कुराहरू यति महत्त्वपूर्ण कुरा हुन्, यिनीहरू चाहिँ नि हामीको ध्यानै गएको छैन, हामीले अर्थतन्त्रमा ध्यानै दिएका छैनौँ। तपाईँलाई क्लियर भन्दाखेरि मुलुक चलाउने जो कोही हुन् हामी जान्छ, अनि हामी जस्ता मान्छे जो छन् बोल्ने, हामीले अब अलिकति के गर्नु लो बर्बाद हुन लाग्यो भनेर एउटा अझै हतोत्साहित गर्ने, समाजमा नेगेटिभ कुराहरू बढी फैलाउँछौँ।
जस्तो सर अहिले अब यो मौद्रिक नीतिपछि सेयर बजार त चलायमान भयो, केही चलायमान हुने किसिमको पनि आयो भनेपछि सरले अघि भनिसक्नुभयो अर्थतन्त्रलाई चलायमान बनाउने भनेको घर जग्गा र सेयर बजार हो भने घर जग्गालाई चलायमान हुने किसिम बनाउने किसिमको कतिको सुविधा दिएको पाउनुभयो यहाँले?
अहिले घर जग्गालाई अब मौद्रिक नीतिमा चाहिँ नि घर जग्गामा जुन पुनर्तालिकीकरण र पुनर्संरचनाको सुविधा दिने भनिएको छ, त्यसले गर्दाखेरि अलिकति राहत घर जग्गा व्यवसायले गरे जस्तो लाग्छ। भोलि निर्देशनहरू अब राष्ट्र ब्याङ्कले जुन निर्देशन दिन्छ, डाइरेक्टिभ निकाल्छ, यी सम्बन्धी बुँदाहरू हेरेर त्यसपछि बल्ल थाहा हुन्छ। तर जहाँसम्म लाग्छ घर जग्गालाई सुविधाजनक स्थितिमै राख्ने, किन भनेर भन्दा अब 3 करोड 2 करोडबाट 3 करोड गरिदिएको छ भन्ने भनौँ न, 80% ब्याङ्कले गर्न पाउने 20% मात्रै यो सुविधा। अब घर जग्गा व्यवसायीलाई कहिलेसम्म कति सुविधा कसरी गर्छ भोलिको दिनमा अझै थाहा हुन्छ केन्द्रीय ब्याङ्कले कसरी जान्छ भन्ने।
हजुर सर, यो मौद्रिक नीति आएपछि हाम्रो सेयर बजार झन्डै 400 अङ्कले बढिसकेको छ। कहाँसम्म जाला यसको यात्रा, के देखिन्छ? गत वर्ष पनि हामी 3000बाट फर्किएका थियौँ।
होइन, मैले गत बढ्छ भनेर मैले आफैले भने हो, होइन?
हजुर
मलाई त कुनै सरोकार, म आफू त्यहाँ लगानी पनि मेरो छैन, नभए पनि मैले किन यो वातावरण हेरेर भन्ने हो। पोहोर साल पनि जुन बढ्छ भनेका थियौँ बढ्नु सकेन लास्ट इयर पनि। यो पटक अहिले अब यस्तो मतलब तपाईँलाई एउटा के बताउँ भन्दा सर, अब यो वातावरण भनेको गजबको वातावरण हो।
हजुर
यस्तो वातावरण चाहिँ नेपालको उसमा चाहिँ नि बजेट मौद्रिक नीतिको जुन सहजता चाहिँ बिरलै आउँछ बिचमा, त्यसलाई सही रूपमा चाहिँ लगानीकर्ताले बुझेर लगानी गर्नुपर्छ।
हजुर।
त्यसले गर्दाखेरि यो कतिमा आउँछ भन्ने होइन, सेयर बजार बढ्नै पर्छ भन्ने हो मैले।
जसो कि सरले भन्नुभयो गत वर्ष पनि बढ्छ भनेको थियौँ, हामी 3000 पुगेर चाहिँ 2400सम्म आयो, फेरि यो वर्ष बढेको छ। गत वर्ष के कारणले गर्दा 3000भन्दा माथि जान सकेन, यो वर्ष 3000भन्दा माथि जाने सम्भावना?
अब होइन, माथि जाने सम्भावना गत वर्ष मौद्रिक नीतिमा चाहिँ नि त्यो सहजता थिएन। अब अहिले एउटै व्यक्तिले 25 करोडसम्मको हो एकल लगानी चाहिँ नि गर्न पाउने सुविधाजनक, र अहिलेको स्थितिमा ब्याज दर गत वर्षको भन्दा पनि न्यून, त्यो आधारले। र अर्को चिज ब्याङ्क वित्तीय संस्थाले किन धेरै पैसा थुप्रिएको हुनाले उनीहरूलाई ब्याज पनि त दिनु पर्यो निक्षेपकर्तालाई, त्यसले गर्दाखेरि त्यो राख्न चाहँदैनन्, उनीहरूले पनि अलिकति रिलिज गर्लान् पैसा।
हजुर हजुर।
त्यो कारणले गर्दाखेरि पनि अलि 3200 भन्दा माथि चाहिँ नि जाने स्थिति चाहिँ नि हिजोको भन्दा 3200 भन्दा माथि बढ्दै जाने स्थिति चाहिँ नि म देख्छु।
जस्तो सर त अब धितोपत्र बोर्डमा पनि बस्नुभयो, राष्ट्र ब्याङ्कमा पनि बस्नुभयो, दुईटै ठाउँ बस्नुभयो।
भने
धितोपत्र बोर्डबाट हेर्दा सेयर बजार कस्तो देखिन्छ, राष्ट्र ब्याङ्कबाट हेर्दा सेयर बजार कस्तो देखिन्छ? एउटै देखिन्छ?
होइन, देखिँदैन। राष्ट्र ब्याङ्कको त पोलिसी नीतिले, राष्ट्र ब्याङ्कको नीतिले नेपालमा ब्याङ्क वित्तीय संस्था, केन्द्रीय ब्याङ्कको ब्याङ्क वित्तीय संस्थालाई नियमन गर्ने ऐन नियम कानुन जति पनि छ निर्देशन, त्यसले चाहिँ नि सेयर बजारलाई असर गर्छ।
हजुर
किन अत्यधिक रूपमा चाहिँ नि सेयरमा लिस्टेड ब्याङ्क वित्तीय संस्थाहरू छन्, जसले गर्दा उनीहरूको प्रभाव चाहिँ नि तिनीहरूमा ब्याङ्क वित्तीय संस्थामा आउने हरेक निर्देशनले, चाहे मौद्रिक नीति होस् या कानुन होस्, हरेक कुराले चाहिँ नि सेयर बजारमा असर पर्ने हुन्छ। त्यसले अनि धितोपत्र बोर्डको के भयो, धितोपत्र बोर्ड केन्द्रीय ब्याङ्क जस्तो स्वायत्त छैन, नभएको हुनाले उसको कानुन त उसले ल्याएका नीतिमा चाहिँ नि त्यत्तिको प्रभाव चाहिँ नि पर्दैन अहिलेको स्थितिमा।
हजुर
नै भने धितोपत्र बोर्ड चाहिँ नियमन निकाय भएको हुनाले त्यसले उसले चाहिँ नि रियल सेक्टरहरू जुन वास्तविक क्षेत्रहरूलाई चाहिँ लगानी गर्न लगाएर त्यो वातावरण मिलाएर, यहाँ त ब्याङ्क वित्तीय संस्थाको मात्रै सेयरमा आकर्षण भनौँ एक किसिमले, त्यो बाहेकको अरू क्षेत्रलाई पनि आकर्षण गर्ने वातावरण बनाएर उनीहरूले नीति लिएर आयो भने बल्ल धितोपत्र बोर्डको चाहिँ नि प्रभाव उसमा मार्केटमा पर्छ।
हजुर।
यहाँ त केन्द्रीय ब्याङ्ककै प्रभाव पर्छ मार्केटमा।
भनेपछि धितोपत्र बोर्डलाई बलियो बनाउनु जरुरी छ यहाँ चाहिँ।
नियम ऊ त नियमन निकाय हो, अत्यन्त बलियो बनाउनु पर्ने जरुरी छ। धितोपत्र बोर्डलाई बोर्ड जस्तो नै बनाएनन्, समस्या त्यो भयो। किनभने बोर्ड जस्तो बनाएनन् र धितोपत्र बोर्डमा अझै चाहिने भन्दा बढी चलखेल हुन थाल्यो। अब अहिलेको बेलामा अब स्टक एक्सचेन्जको कुराहरू आइरहेछ होइन, ती कुराहरू कुन कति सान्दर्भिक हो के हो, अब ती सब अध्ययन गरेर देशको अर्थतन्त्रलाई कतिसम्म गर्दा ठिक हुन्छ, के हुन्छ, त्यही अब के अरे हिजै मैले के पढेको थिएँ कि इन्डेक्स चाहिँ नि एकदमै फरक हुने स्थिति यो इन्डेक्स फरक भनेपछि वर्षौँदेखिको सफ्टवेयरलाई चाहिँ नि अगाडि नलिएर आउने, नयाँ सफ्टवेयर भन्दा 50 खरबभन्दा ठुलो करिब करिब जिडिपीको आकारको चाहिँ नि त्यत्रो कारोबार हुने क्षेत्रमा जाबो सफ्टवेयर मोडिफाई गरेर चाहिँ नि वर्षौँदेखि नराख्दा यत्रो हेलचेक्राइ हुँदैछ भनेपछि त कुन हालतमा लगानीकर्ताले लगानी गरिरहेका हुन्छन्, कुन हालतमा चाहिँ नि धितोपत्र बोर्ड छ, स्टक एक्सचेन्जको स्थिति के छ।
हजुर त्यो आइरहेछ 2-3 दिनदेखि त्यो देखिरहेछ।
हामी आधुनिकरणलाई हेर्ने हो भने त हामी त अत्यन्त पछाडि। त्यसले गर्दाखेरि नेपालमा लगानीको लागि पैसा जम्मा गर्ने ठाउँ, जम्मा हुने ठाउँ स्टक एक्सचेन्जमा धितोपत्र बजार कति मतलब फ्रजाइल, एकदमै विक छ भने त त्यसमा भएको सिस्टमदेखि लिएर त्यसमा भएका कारोबारदेखि लिएर त्यसमा सम्बन्धित क्षेत्रहरू जुन छ त्यसको विकास नभएको देख्दा र धितोपत्र जसले नियमन निकाय अत्यन्त विक स्थितिमा राखेर भनौँ कि अहिले राखिएर यो त विशुद्ध सामान्य जनता जसले धितोपत्रमा लगानी गर्छ उनीहरूप्रतिको हेलचेक्राइ चाहिँ नेपालमा चरम रूपमा भएको छ भन्दा केही अप्ठ्यारो मान्नु पर्दैन।
सो धितोपत्र बोर्डलाई बलियो चाहिँ के कानुनले नदिएर बलियो नभएको अथवा त्यहाँ चाहिँ जाने व्यक्तिहरू चाहिँ बलियो हुन नसके?
अब एउटा चिज तपाईँलाई के गर्दाखेरि कानुनले दिए भन्दा पनि कानुन त एउटा भयो, जस्तो केन्द्रीय ब्याङ्क जस्तै स्वायत्त रूपमा चाहिँ बोर्ड, त्यहाँ पनि बोर्ड त छ, तर बोर्डमा कन्फ्लिक्ट इन्ट्रेस्टको चाहिँ नि ऊ छ, जसले सेयरमा खेल्छन् उनी व्यक्तिहरू चाहिँ नि बोर्डको छ भने क्यानको भयो, अब उसको भयो के अरे भनौँ अहिले नयाँ साथमा चेन्ज गर्ने भनेको चाहिँ के अरे थाहा छैन मलाई, प्रतिनिधित्व गर्ने सबै।
हजुर, निजी क्षेत्रबाट प्रतिनिधित्व गर्नेहरू
त्यसले गर्दा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट चाहिँ नि बोर्डमा देखिन्छ कति कुराहरू। अब अर्को चिज स्वतन्त्र र एकदमै विज्ञ खालको चाहिँ नि व्यक्तिलाई बोर्ड मेम्बर लगायत चाहिँ नि राखेर चाहिँ अगाडि बढ्नुपर्ने यी तमाम कुराहरू चेन्ज गर्नुपर्ने देखिन्छ त्यहाँ, होइन। अब रेटिङ एजेन्सी जसले सेयर कारोबार गर्छ, ठुला संस्था छन्, उनीहरूकै आफ्नै रेटिङ एजेन्सी छ भनौँ, त्यसले असर चाहिँ केन्द्रीय ब्याङ्कको चाहिँ नि के अरे ब्याङ्क वित्तीय संस्थाको लगानी भएको पैसालाई पनि दिएको छ, सेयर मार्केटलाई पनि गरेको छ। त्यसले गर्दा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट 100% रूपमा चाहिँ नि सेयर मार्केट धितोपत्र बोर्डमा काम गरेको छ भने अर्को भौतिक रूपमा अत्यन्त विक, 50 खरबभन्दा माथिको कारोबार गर्ने संस्था, त्यत्रो पब्लिकको चाहिँ नि पब्लिक इन्ट्रेस्टको संस्थाको आफ्नो बिल्डिङ छैन, ठाउँ छैन, 7-8 ठाउँमा सरिसक्यो।
छैन, सरिसक्यो हो
त्यसले गर्दा अनि अर्को चिज के हो भनेर भन्दा त्यहाँको, किन मैले त के भन्न सक्छु भन्दा नेतृत्वले केही हदसम्म गर्न सक्छ, किन बोर्ड सम्बन्धी, किन म गएको बेलामा मैले आफूले त्यति बेला जबकि बोरामा राखेर एउटै व्यक्तिले नागरिकता फोटोकपी गरेर आइपिओमा राख्ने चलन थियो, मैले चाहिँ नि त्यो चलन हटाइदिएँ।
हो हो हो
ब्याङ्कमा खाता खोलेर व्यक्तिले राख्न पाउनुपर्छ भन्ने सन्दर्भमा गर्दाखेरि एकैचोटि अब 12 लाख पुग्या हो र इन्डेक्स पनि कति भयो, 1200को हार 1175मा इन्डेक्स पुग्यो, 292बाट 1200 भयो।
बास
किन हरेक व्यक्तिले इन्भल्भ नै पनि केही व्यक्तिहरूले 50-60 हजार बोरामा गरेर राख्ने चलन त्यति बेला भयङ्कर ठुलो विरोध भयो हो, मेरो अत्यन्त विरोध भयो।
सीमित व्यक्तिको हातबाट त्यो धेरैको हातमा गयो।
सारा चाहिँ नि मतलब भन्यो पोलिटिकल पार्टीदेखि लिएर अनि सरकारदेखि लिएर यो गर्न हुँदैन भन्ने। त्यसले गर्दाखेरि त्यहाँको धितोपत्र बोर्ड त नियमन निकाय भने उसले चाह्यो भने चाहिँ बजारलाई केही हदसम्म उसले आफ्नो नियमनभित्र चाहिँ राखेर सञ्चालन गर्न सक्छ। उसले उसँग त्यो पावर पनि छ, क्षमता पनि छ, उसले गर्न सक्ने हो। अब अर्कोतिर नियम कानुन त सरकारले दिने हो, त्यसमा चाहिँ नि अब साँच्चै धितोपत्र चाहिँ नि पारदर्शी र राम्रो गराउँ र नेपालमा लगानीको राम्रो वातावरण छ भनेर हेर्ने ठाउँ, पहिलो हेर्ने ठाउँै त्यही हो नि, लगानीको वातावरण कस्तो छ भनेर हेर्ने ठाउँलाई राम्रो गर्नुपर्छ।
हजुर हजुर, सर त्यहाँ आउँदाखेरि 50देखि 48देखि 50 सालसम्म जुन आइपिओ भएका कम्पनीहरूको पछि चाहिँ कहाँ गयो भनेर एउटा अध्ययन पनि गराउनु भएको भनेर 39वटा कम्पनी बजारबाटै हराएको पायौँ हामीले, त्यो रिपोर्ट पनि होला भनेर सरले अस्ति नै भन्नुभयो, तर त्यो रिपोर्ट चाहिँ अहिले भेटिएन।
होइन तपाईँलाई अब होइन तपाईँलाई क्लियर होइन, तपाईँलाई मैले के भन्छु भन्दा तपाईँले त्यहाँ रिपोर्ट या धितोपत्र बोर्डमै हुनुपर्छ, अर्थ मन्त्रालयमा हामीले नै पठाएको हो।
हजुर
त्यो को किन लिस्टेड गरेर पब्लिकबाट पैसा उठाएर भागेका कम्पनीहरू कहाँ छन् भनेर खोज्ने सन्दा 39वटा कम्पनी रजिस्ट्रारमा गएर हेरे पनि हुन्छ त्यो नामहरू सबै, एभरेडी ब्याट्री, सोयाबिन लगायत ज्योति स्प्रिङ मिल सबै यिनीहरू लिस्टेड भए, तर कता गए कता गए।
हजुर, कता गयो कता गयो,
त्यो खालको स्थिति अब अहिले पनि मैले हेरिरहेको छु। कानुनत के छ भन्दा एक वर्ष पछि चाहिँ नि लिस्टेड हुन पाउने त्यही होइन। त्यसले गर्दाखेरि त्यसले कतिसम्म जिम्मेवार बनाउँछ त न अनि त्यो होइन, त्यसले गर्दा कति जिम्मेवार, जनता ठगिन त होइनन्।
हाइड्रोको त उत्पादन नआउँदै लिस्टेड हुनु पाउने,
यसलाई हामी कति सिरियसली हेरेका छौँ, बुक बिल्डिङ गर्ने क्रममा कति सिरियसली हेरेका छौँ। त्यसले गर्दाखेरि अहिले पनि कति लुपहोलहरू छ। त्यसले गर्दाखेरि नसुधार गरिएन भने त जनता ठगी नै रहने हुने स्थिति। जसरी किन भन्दा कम्युनिटी एक्सचेन्जको अहिलेसम्म 15-17 वर्ष अगाडि गर्ने भनेको कम्युनिटी एक्सचेन्जको अहिलेसम्म हुन सकेको छैन। कम्युनिटी एक्सचेन्जमा अहिले भनौँ न सुन चाँदी लगायत तेलका चाहिँ नि कारोबार हाम्रो नेपालीहरू नै इन्भल्भ भएर गर्छन्। धेरै ठगिएका केसहरू त्यति बेला पनि आउँथ्यो म कहाँ, मैले गर्ने भन्दाखेरि मलाई सरकारले चाहिँ होइन त नगर्नुहोस्, अझै यो कम्युनिटी एक्सचेन्ज बेला भएको छैन भन्दा 17 वर्षभन्दा 18 वर्ष भइसक्यो, 18-19 वर्ष मैले धितोपत्र बोर्ड छोडेको भनौँ, अहिलेसम्म कम्युनिटी एक्सचेन्जको चाहिँ ठगिने मान्छेको निवेदन अहिले पनि आइरहेछ, मैले सुनेको छु।
हजुर
त्यसले गर्दाखेरि हामी बजारको विकास गर्न पनि अत्यन्त पछाडि छौँ, विकास भएको बजारलाई पनि स्तरीय होइन स्तरीय बनाउन पनि अत्यन्त पछाडि छौँ, नियमन गर्न पनि अत्यन्त पछाडि छौँ।
नियमन गर्न पनि।
त्यसले गर्दाखेरि बदमासी गर्ने, फटाइ गर्ने, अलिकति भनौँ न ठग्ने खालका व्यक्तिहरूको चाहिँ नि नेपालमा प्रश्रय बढ्ने स्थिति चाहिँ देखिन्छ।
सर जतिखेर हामीले 47 सालपछि खुल्ला अर्थनीति अप्नायौँ त्यो त्यति बेला त अब कम्पनी लिस्टेड हुनु भने राम्रै थियो होला भन्ने किसिमले धितोपत्र बोर्ड पनि त्यति म्याच्योर थिएन होला, आए त्यतिखेर गयो, एउटा गल्ती भइहाल्यो। फेरि अहिले पनि त्यस्ता कम्पनीहरू आउने विभिन्न क्रमहरू जारी भएको छ, अहिले पनि धितोपत्र बोर्डले दिइरहेको छ, अहिले पनि धितोपत्र बोर्ड सिरियस चाहिँ किन नभएको यस्तो विषयमा?
त्यो त यार अब उहाँ सिरियस भएरै गरिरह होला कम्पनी लगानी गर्नलाई सिरियस, यसमा त उनीहरू सिरियस हुनुपर्ने हो, भइरह होला भन्छु म। धितोपत्र बोर्ड भइरह होला सिरियस, सिरियस नभएको सिरियस हुनैपर्छ, भइरह किन पब्लिकले किन्ने हो त्यो सेयर त पब्लिकले किन्छ, पब्लिकप्रति जिम्मेवार संस्था भएको हुनाले सिरियस भइरह होला नै भन्छु।
हजुर, पब्लिकले किन्ने हो। सर त्यो जुन भेनिस रिपोर्ट थियो सरले भन्नुभयो, त्यो रिपोर्ट हामीले भेटेनौँ। हामीले धितोपत्र बोर्डलाई सोद्धा पनि उहाँले पनि अहिले चाहिँ छैन किन भन्दा त्यो 15-16 वर्ष अगाडिको हो, अहिले चाहिँ भेटेन भनेर भन्नुभयो।
अब 17 वर्ष अगाडिको
त्यो रिपोर्ट त धितोपत्र बोर्डको एउटा सम्पत्ति थियो होला नि सर त्यसको।
सम्पत्ति थियो उहाँ, त्यही त भन्छु नि, एउटा अफिस 10 ठाउँमा सरिसक्यो, सर्दाखेरि हटायो कि रिप्लेस भयो या अब त्यही हुनसक्छ, नै पनि त्यो रिपोर्ट अर्थ मन्त्रालयमा पनि हुनसक्छ। अर्थ मन्त्रालयलाई दिएको रिपोर्ट 39वटा कम्पनी जसले लिस्टेड गरेर पब्लिकबाट पैसा उठाएर भागे भन्ने चाहिँ नि स्पष्ट रूपमा त्यसमा हामीले अनुसन्धानै गरेर पत्ता लगाएको चिज हो त्यो। त्यसले गर्दाखेरि यो रिपोर्ट त्यहाँ छैन भने पनि तपाईँले कम्पनी रजिस्ट्रारबाट त्यति बेलाको कुन कुन कम्पनी रजिस्टर भएका थिए कुन छैनन् भनेर कम्पनी रजिस्ट्रारबाट पनि थाहा पाउनुहुन्छ।
सर अब अहिले बजारमा माफियाको चर्चा पनि छ, ब्याङ्कमा पनि प्रमोटर सेयर र पब्लिक सेयर दुई किसिमको सेयर भयो। पब्लिक सेयरको मूल्य 500-600 पुग्दा प्रमोटरले अहिले अस्ति कता कता सुनिरहेको थियो 49 रुपियाँमा पनि हाम्रो सेयर कसैले किनिदिएन भनेर प्रमोटरले भनिराखेको छ। यो दोहोरो किसिमको नीति चाहिँ किन छ यसमा?
अनि यो एउटा ब्याङ्कमा के छ, पछिल्लो समय केन्द्रीय ब्याङ्कले चाहेमा उसले चाहिँ नि पब्लिक प्रमोटर सेयर चाहिँ बेचेर पब्लिककै रूपमा सेयरको चाहिँ नि मतलब प्रकृति एउटै गर्ने भन्ने कुरा पछिल्लो समय केन्द्रीय ब्याङ्कले चाहेमा भन्नेमा त्यो छ। र अहिलेको स्थितिमा डरै के हो मलाई लाग्छ भन्दा ब्याङ्क वित्तीय संस्थामा। म आफू हुँदा पनि यो कुरा उठाउँदाखेरि किन भन्दा भोलि अब गलत मान्छेको हातमा ब्याङ्क भयो भने त पब्लिकको निक्षेप हो, गलत तरिकाले उपयोग होला कि भन्ने तरिकाले चाहिँ नि त्यो सतर्क भएको भन्ने देखिन्छ। खास भन्ने तपाईँले उठाएको क्वेसन चाहिँ नि अहिलेको परिस्थितिमा कुन कुन संस्थाहरूलाई चाहिँ नि अब यो दोहोरो भनौँ न पब्लिक सेयर र प्रमोटर सेयर भनेर नराखिकन एउटै चाहिँ नि बनाउँदाखेरि बेस हुने स्थितिलाई चाहिँ नि बडो विचार गरेरै सोचेर अगाडि बढाउनुपर्छ। हिजोको दिनमा पब्लिकबाट पैसा उठाए, लिस्ट गरे, प्रमोटरले बेचेर जालान् कि भन्ने थियो, अथवा प्रमोटरले यति राख्नै पर्छ भनेर त्यो कम्पलसरी जुन गर्न खोजिएको छ त्यसलाई चाहिँ केही परिमार्जित गर्नुपर्छ जस्तो लाग्छ मलाई।
सर, अब बाफिया अहिले हाम्रो छलफलको विषयमा रहेको छ समितिहरूमा चाहिँ बाफियाको विषयमा हिजो एफएनसिसिआईको अध्यक्षले पनि यही विषय उसमा पारित हुने हो भने त अर्थतन्त्र त कोल्याप्सै हुन्छ भन्ने किसिमको पनि भनिसक्नु भएको छ। यो कतिको जायज कुरो हो सर? अब यो हाम्रो ब्याङ्कबाट ब्याङ्करहरू र व्यवसाय छुट्याउँदाखेरि हाम्रो अर्थतन्त्रलाई चाहिँ कति असर गर्छ?
होइन, हेर्नुहोस्, अब नेपालमा स्पष्ट रूपमा तपाईँले भनेको कुरा मैले 1.5 घन्टा लाएर पेपर प्रेजेन्टेसन गरेर यसको लागि छुट्टै तपाईँले प्रोग्रामै गर्नुपर्छ यही टिभीमै पनि। 1.5 घन्टा लाएर पेपर प्रेजेन्टेसन गरेकै हो मैले अर्थ समितिमा, यो कारणले हुँदैन भनेर। संसारमा कुनै पनि देशमा ब्याङ्कर र व्यवसायी छुट्याउने भनेर स्पष्ट कानुनत रूपमा यसरी छैन। शेयरको आधारमा भन्ने हो भने तपाईँ विचित्र छ, आफ्नो देशको स्थितिलाई हेरेर अर्थतन्त्रलाई हेरेर उनीहरूले चाहिँ नि ब्याङ्कमा प्रमोटर के अरे भनौँ न डाइरेक्टर चाहिँ नि प्रमोटर र बाहिरबाट कति हुने भन्ने सन्दर्भमा अब कतार जस्तो देशमा एउटा ब्याङ्कको प्रमोटर 5वटा ब्याङ्कको प्रमोटरसम्म हुन पाउँछ र तर चेयरम्यान चाहिँ नि एउटा मात्रै हुन पाउने। अब भियतनाममा 5% कोहीको सेयर छ भने उसले एउटा डाइरेक्टर नियुक्ति गर्न पाउँछ बोर्डको लागि, 10% छ भने दुईवटा डाइरेक्टर नियुक्ति गर्न पाउँछ। अब फेरि मलेसियामा के छ भन्दा तपाईँको 10% भन्दा माथि सेयर छ भने 18 वर्षभन्दा माथिको जो कोही पनि त्यसको चाहिँ डाइरेक्टर हुन पाउँछ भनौँ भने।
डाइरेक्टर हुनु
अमेरिकामा 10% भन्दा माथि सेयर छ भने डाइरेक्टर हुन पाउँछ, तर फिट एन्ड प्रपर टेस्ट लगायतको इक्जामिनेसनै दिनुपर्छ। फिट एन्ड प्रपर टेस्ट चाहिँ नि सबै ठाउँमा छ होइन। भारतमा पनि 50% इन्डिपेन्डेन्ट डाइरेक्टर, अरू चाहिँ नि भनौँ न अहिले अस्ति 15%बाट लामो समयसँग काम गरिरह्यो 26%सम्म चाहिँ नि सेयर होल्ड गर्नेहरूले चाहिँ नि डाइरेक्टर राख्न र हुन पाउने भन्ने चाहिँ नि प्रावधान छ। संसारमा सबभन्दा राम्रो ब्याङ्क भएको देशहरू जर्मनी, स्विजरल्यान्ड भनौँ, स्विजरल्यान्ड र राम्रो फङ्सन भएको भन्ने ठाउँमा बाटोबाट ल्याएर जो कोहीलाई पनि ब्याङ्कको डाइरेक्टर राख्न पाइन्छ। र प्रमोटर जो छ ब्याङ्कको प्रमोटर ऊ आफै डाइरेक्टर भएर चेयरम्यान हुन पाउँछ, कुनै प्रावधान। तर यी देशहरूमा ब्याङ्कमा बसेर कारोबार गर्दैनन् उनीहरूको आफ्नै ठुल्ठुलो बिजनेस छ, आफ्नै ऊ छ। त्यसले गर्दाखेरि प्रत्यक्ष रूपमा केन्द्रीय ब्याङ्कले गलत ठाउँमा पैसा गयो कि यसले कहाँ लिएर गयो के गर्यो भनेर केन्द्रीय ब्याङ्कको नियमनबाट पैसा गएको ठाउँ हेरिन्छ। अब तपाईँले बङ्गलादेशमा भन्ने हो भने 2% भन्दा कम भएको सेयर भएको मान्छे बोर्डको डाइरेक्टर हुन पाउँदैन, 2% भन्दा बढी हुनु। फ्यामिलीको लागि चाहिँ नि हो 5% हो, फ्यामिली मेम्बर चाहिँ नि बोर्डको के अरे बोर्डको ब्याङ्कको बोर्डको डाइरेक्टर हुन पाउँछ। भनेको मतलब के हो भनेर भन्दा तपाईँले एउटा के बताउँ भन्दा ब्याङ्कमा हिजोको दिनमा ब्याङ्क खोल्दाखेरि आएर ब्याङ्क खोल भनेर यी माग्नेहरू त थिएनन्। ब्याङ्क खोल्ने त पैसै भए मान्छे थिए। नेपालमा अत्यन्त थोरै पुँजीपतिहरू छन्, तिनै पुँजी लगाएर चाहिँ विभिन्न उद्योग धन्दा लगाएर चाहिँ ब्याङ्किङ व्यवसाय पनि तिनीहरूले नै खोले होइन र। त्यसले गर्दाखेरि त्यति बेला खोल भन्ने, अहिले चाहिँ तेरो सेयर बेच भन्ने, सेयर बजारको हालत त्यस्तो छ। सेयर बेच्ने बित्तिकै सेयर बजारमा के हुन्छ हालत, किन्ने स्थिति के हुन्छ, किन्न सक्ने मान्छेहरू हुन्छन् कि हुँदैन। ल किने रे, किन्ने बित्तिकै त जुन व्यवस्थित रूपमा अहिले कमसेकम सेयर बजारमा लगानीकर्ताहरू छन्। अब त 10 किता, 15 किता, 20 किता अत्यन्त अव्यवस्थित हुने भयो। अव्यवस्थित भइसकेपछि ब्याङ्कको सञ्चालन म्यानेजमेन्टले गर्ने भयो, सिइओ लगायतले। सिइओले जे भन्यो त्यही बोर्डमा बसेका व्यक्तिहरूले मान्नुपर्ने भयो। अब उनीहरूको कन्सर्न त्यतातिर जाने भयो कि मेरो मान्छे राख्दै यो गर, उनीहरूलाई त आफ्नो थोरै छ सेयर, गाडी चढ्न पाए पुग्यो, मिटिङ भए पुग्यो भनेर। यो स्थिति चाहिँ नि कुन बेला तपाईँले भने यो गर्नै पर्दैन। बा यिनीहरू जब व्यापार व्यवसाय बढ्दै जान्छ, उनीहरूको आफ्नो बिजनेस जसले ब्याङ्कमा लगायो आफ्नो बिजनेस बढ्दै जान्छ, स्वतः उनीहरू ब्याङ्कदेखि आउट हुन्छन्, स्वतः उनीहरू ब्याङ्कदेखि आउट हुन्छ। कति चिजहरू त अहिले पनि त छ तपाईँको आफ्नो ब्याङ्कबाट पैसा लिएर सम्म आफ्नै ब्याङ्कबाट होइन अर्को थर्ड ब्याङ्कबाट पैसा लिएर चाहिँ नि आफ्नो व्यापार व्यवसायमा लगाउनु पाउने अहिले पनि कति प्रावधानहरू छँदै छन्। अब बाफियामा अझै हिस्ट्री गरेर गएर अहिले जसले सेयर लिएको छ, के अरे प्रमोटर छन्, व्यापारीहरू छन् जो ब्याङ्कमा लगानी गरेका छन्, उनीहरूलाई ब्याङ्कदेखि टोटली चुडाल्दाखेरि भोलि नेपालमा लगानी आउँछै आउँदैन। नेपालमा जुन बेलामा जसरी भूत प्रभावित कर लागू भयो त्यस्तै गरी यस्तो गऱ्यो भने कसले यहाँ ल्याएर लगानी गर्छ, सरकारले लिने हो कि के गर्ने हो?
फेरि अहिले सर
त्यसले गर्दाखेरि यी यस्ता यस्ता कुराहरू, यस्ता गलत प्र्याक्टिस नेपालमा हुनाले अहिलेसम्म लगानी भएको छैन। गलत भाष्य सिर्जना गर्ने यहाँ मतलब कोही केही गर्न खोज्छ भने अनेक बखेडा निकाल, किन ती तीनवटा लगानी सम्मेलन गर्दा एक पैसा आएन, त्यसरी बुझ्नुहोस् न किन आउँदैन।
लगानी हो,
अहिले सबभन्दा धेरै लगानी आउने भनेको भारतबाट, भारतको सबभन्दा 62%, 33-32% चाइनाको दोस्रो भनौँ अहिलेको स्थितिमा भनौँ एक किसिमले भन्दाखेरि छिमेकी राष्ट्रबाटै नेपाललाई किन विश्वास भएको छैन भनेको मतलब यहाँ नीतिगत कुराहरू हो बस।
कति बेला के नियम फेरिने भन्ने
त्यसले गर्दाखेरि अनि अर्को चिज जुन भनौँ उदाहरणको लागि देश विकासको लागि जर्मनी नै दिन्छु त, जर्मनीको डोचे ब्याङ्क जसमा चाहिँ नि व्यापारी र व्यवसायीकै दुइटैको चाहिँ नि दोहोरो इन्ट्रेस्टमा चाहिँ उनीहरू व्यवसायमा पनि ब्याङ्कको लगानी र ब्याङ्कवालाले पनि व्यवसायमा लगानी, व्यवसायीले पनि ब्याङ्कमा लगानी गरेर त्यो तपाईँ लिटरेचर जर्मनको हेर्नु, जर्मनको औद्योगिकरणको सबभन्दा ठुलो आधार नै ब्याङ्क र व्यवसायीहरूको चाहिँ नि सम्बन्ध अत्यन्त राम्रो भएको हुनाले भन्ने छ।
जस्तो
त्यसले गर्दाखेरि तपाईँलाई अनि अर्को तपाईँलाई यो पनि दिन्छु उदाहरण, जापानमा जापानको ब्याङ्क अफ जापान लगायतको जुन छ संस्था, त्यहाँ के थियो भनेर ब्याङ्क अफ जापान लगायतका ब्याङ्कहरूले व्यवसायमा लगानी गर्ने अनि व्यवसायले पनि ब्याङ्कमा लगानी गरेर त्यो एउटा परिस्थितिमा चाहिँ नि त्यहाँ त्यसरी चाहिँ विकासका क्रमहरू सुरु भयो।
ब्याङ्कमा लगानी गर्ने
हाम्रो त भर्खर विकास सुरु भएको छ
जस्तो सर अब फेरि अहिले गभर्नर आइसकेपछि त गभर्नरज्यूले त फेरि ब्याङ्कको लाइसेन्सको अवधि पनि तोक्ने कि भन्ने जस्तो पनि कुरा गर्नुभयो कि अब फेरि लाइसेन्स अवधि तोकेर फेरि नयाँलाई लाइसेन्स दिने भन्ने जस्तो कुरो हो?
होइन। त्यो त उहाँले के किन भन्ने कसरी आयो त मिडियाले चाहिँ फेरि टक्क त्यही एउटा के भनेको त्यति मात्रै ल्या हो कि संसारमा कुनै ठाउँमा पनि ब्याङ्क भनेको विश्वास हो, विश्वासको लाइसेन्स तोकिँदैन केही संसारमा कोही पनि विश्वासको पनि कोही लाइसेन्स हुन्छ।
हजुर, अरू प्राकृतिक स्रोत साधन जस्तो होइन
ब्याङ्क भने विश्वास। 300 वर्षदेखिका ब्याङ्कहरू छैन, 300 लन्डनको ब्याङ्क अफ इङ्ल्यान्डदेखि लिएर स्विडेनमा ब्याङ्कहरू छ, सबै इन्डियामै ब्याङ्कहरू छ, हाम्रै यही नेपाल ब्याङ्क लिमिटेड छ राणा शासनभन्दा अगाडिको भनौँ न।
हो।
त्यसले गर्दाखेरि यी चिजहरू यी कुराहरू चाहिँ नि विश्वास हो। अब त्यो सन्दर्भ चाहिँ नि उहाँले कुन सन्दर्भमा के भन्दाखेरि त्यो टक्क पत्रकारले निकालेर त्यही मात्रै निकाल्यो, तर यो चाहिँ नि मैले चाहिँ नि देखेको छैन।
जस्तो सर अब हामी अहिले ग्रे लिस्टमा छौँ सर, हाम्रो यो बजेट र मौद्रिक नीतिले यो ग्रे लिस्टमा जुन हामीले गर्नुपर्ने कामहरू छन् त्यो विषयमा काम गर्ने किसिमले कतिको ल्याएको पाउनुभयो?
होइन, बजेटमा यसको प्रष्ट रूपमा चाहिँ 2 वर्षमा चाहिँ नि निस्किने भनेको छ। हुन त 18 महिना बाँकी भइसक्यो अहिले होइन, 2 वर्षमा भनेर माघमा भनेको हो।
हजुर,
माघमा हामीले 2 वर्षभित्र रणनीति नै पेस गरेका छौँ भनेर अर्थमन्त्रीजीले भने हुनाले अब त्यसमा चाहिँ नि काम कारवाही अगाडि बढ्नुपर्ने स्थिति र मौद्रिक नीतिमा पनि ग्रे लिस्टमा चाहिँ नि निस्किनको लागि चाहिँ नि अगाडि सहयोग समन्वय गरेर अगाडि बढ्ने भन्ने भए हुनाले मलाई जहाँसम्म लाग्छ दुइटैको समन्वय गरेर छिटोभन्दा छिटो ग्रे लिस्टबाट निस्किनुपर्ने स्थिति चाहिँ नि मैले देखेको छु।
यिनीहरूले काम चाहिँ कतिको गरिरहेको पाउनु भएको छ? हामीसँग तिन चारवटा निकाय त हुन्, अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क र हाम्रो चाहिँ विभाग।
त्यो त मलाई थाहा छैन यार। त्यो होला भित्र काम गरेर, म त बाहिर नै बसेँ, मैले बाहिर बसेको हुना मलाई थाहा छैन, तर काम रफ्तारमा गरेकै हुनुपर्छ। किन भन्दा 2 वर्षमा अब भनौँ 4, 5, 6 महिना त गयो जस्तो लाग्छ मलाई।
हजुर,
माघ, फागुन, चैत, वैशाख, जेठ, असार 6 महिना। त्यसले गर्दा अब चाहिँ नि 18 महिना भनौँ मा यो चाहिँ नि हामी ग्रे लिस्टबाट निस्किनुपर्छ। अब यो समस्या कहाँनिर आउँछ भन्दा दाती निकाय लगायतका हामीलाई जसले सहयोग गर्ने राष्ट्रहरूले चाहिँ अन्नेसरी शर्तहरू राख्ने।
हो
मैले हिजै देखेको थिएँ एउटा शर्त चाहिँ नि के अरे अब ब्याज दर बढाइदिन्छन्, ऋण नदिने होइन, अनेक बखेडाहरू निकाल्ने गर्छन् उनीहरूले।
हो,
किन भनेर भन्दा मैसँग एउटा विदेशी मतलब विकसित देशको चाहिँ नि महामहिमसँग कुरा हुँदा जति सक्यो छिटो तिमीहरूले अहिले आफू ग्रे लिस्टबाट निस्क्यो है भनेर मलाई भनेको छ। भर्खर 1 महिना पनि भएको छैन मसँग भेट हुँदाखेरि।
हजुर हजुर,
भनेपछि अब वर्ल्ड ब्याङ्कले हिजो नै के अरे 0.75मा चाहिँ नि 40 वर्षसम्मको लागि ऋण दिनेमा अहिले 1.5 गरेर 30 वर्ष समय पनि घटायो, ब्याज पनि बढाइदियो।
समय पनि घटाइदियो, ब्याज पनि बढाइदियो।
तर भन्ने बेलामा हामी के अरे ग्रेजुएट हुनको लागि चाहिँ नि भने ग्रेजुएट हुने त 26मा हो नि, अहिले किन गर्यो त उसले?
दुवैले।
त्यसले गर्दाखेरि अब यी चिजहरू कस्ता हुन् भन्दा अब हामीले अनुमान त्यो नहोस् भन्छु म, तर हामीलाई चाहिँ गाह्रो परिरहेछ अहिलेको स्थिति।
हजुर, जस्तो देखिएको पनि छ सर, अब यतातिर ब्याज बढ्ने, अब उतातिर हामी ग्रेजुएट भएपछि हाम्रो जुन निर्यात थियो त्यसमा पनि हामीले पाएको सुविधा त्यो पनि ऊ हुने भनेपछि हाम्रो विकास गर्नलाई हाम्रोसँग राजस्व पर्याप्त पनि नहुने भनेपछि हामी त विकासको काम गर्नलाई चाहिँ यो एक किसिमको गम्भीर अप्ठ्यारोमा पर्ने जस्तो देखिएको छ होइन सर अहिले स्थितिले गर्दाखेरि?
तपाईँले भन्यो त्यो त त्यसरी नेगेटिभ चाहिँ ठ्याक्कै नजाउँ होइन।
हजुर
तपाईँले भनेको अब केही सुविधाहरू चाहिँ नि हामी ग्रेजुएट हुने बित्तिकै गर्छ, त्यो निश्चित हो।
हजुर
26 पछि हामी ग्रेजुएट हुन्छौँ, तर त्यही हो कि एउटा पब्लिकली चाहिँ नेपाल पनि ग्रेजुएट भयो कन्फिडेन्टली। अब लिस्ट डेभलप होइन है, हामी डेभलपिङ नेसनको रूपमा आयौँ हामी होइन। त्यसले भनेपछि एउटा मोरली नेपालीहरूको र मुलुकको मोरल माथि हुन्छ। अब यो मोरललाई चाहिँ नि बुस्टअप गरेर अगाडि बढाउने काम त सरकार र निजी क्षेत्रको हो।
हजुर
निजी क्षेत्रले उद्योग व्यवसायमा अब सधैँ चाहिँ नि सहुलियत र अनुदान माग्नु भएन। केही देशहरूले अब दिन्छ, जुन रूपमा युरोप लगायतका देशहरूमा त हाम्रो निर्यात त ठपै हुन्छ।
हजुर,
निर्यात ठप हुने बित्तिकै कार्पेट हो, कार्पेट सबभन्दा धेरै कार्पेट गार्मेन्टहरूलाई असर पर्ने त्यही।
अहिले सबभन्दा धेरै हाम्रो त्यो डग एन्ड क्याट च्यु हाम्रो अमेरिका गइराखेको थियो, त्यो छुर्पी, त्यसमा असर पर्छ।
अनि त्यसले गर्दाखेरि हो अब यी चिजहरूमा चाहिँ नि अप्ठ्यारो पर्ने हुन्छ। त्यस कारणले गर्दा एउटा सर्टेन स्ट्यान्डर्ड मेन्टेन अहिलेदेखि सुरु गरेर त्यो स्ट्यान्डर्ड मेन्टेन गरेर निर्यात र कम्पिटेटिभ हुनको लागि सरकारले पनि निजी क्षेत्रलाई सहयोग गरेर जानुपर्छ भोलिको दिनमा।
हाम्रो जुन विकास निर्माणको काम गरिराखेको थियो हामी दातृसँग ऋण लिएर, त्यसमा चाहिँ कस्तो असर पर्छ त?
त्यसमा चाहिँ नि असर पर्ने भन्दा पनि अब हाम्रो सानो छ अर्थतन्त्र, हेर्नुहोस्, त्यसले गर्दाखेरि अलिकति सिरियस भयो भने मैले अहिले पनि भनेँ नि, यत्रो पैसा छ, ठुला दुई चारवटा आयोजना हामीले आन्तरिक ऋण उठाएरै गर्न सक्छौँ।
हजुर,
एक दिन सिरियस हुने हो भने, सिरियस हुने हो र मुलुक साँच्चै विकास गर्छु भन्ने हो भने यसरी के अरे भैरुवा अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाएको जस्तो कि अन्तर्राष्ट्रिय भन्ने राष्ट्रिय विमान पनि नचल्ने स्थितिमा चाहिँ बनाउने होइन कि सही रूपमा फिजिबिलिटी स्टडी गरेर राम्रोसँग त्यसले राम्रो असर पार्ने गरी चाहिँ गर्न सकियो भने आन्तरिक ऋण उठाएर नै सानो देश छ, 4-5 वर्षमा साँच्चै यो देश बनाउँछु भन्ने दृढ इच्छा भयो भने चाहिँ नि हामीलाई विदेशीको पैसा नभई नहुने, देश विकासै ठप हुने भन्ने चाहिँ नि हुँदैन जस्तो लाग्छ मलाई।
के के गर्नुपर्छ अब सरकारले चाहिँ यो विषयमा चाहिँ काम गर्नको लागि?
होइन, सरकारले गर्ने त अब स्पेस हामीसँग अझै पनि छ होइन। अन्तर्राष्ट्रिय मुद्रा कोष लगायत भारतकै हेर्नु त 80% भन्दा बढी चाहिँ नि उसको चाहिँ नि ऋणै छ होइन, सार्वजनिक ऋण।
हजुर
हाम्रो त 45% हो भनौँ, सार्वजनिक ऋणै उठाएर भए पनि ठुल्ठुला आयोजनाहरूमा चाहिँ निर्माण अगाडि बढाउन सकियो भने चाहिँ नि त्यो बाहेक अर्को त सरकार चाहिँ नि कटिबद्ध भएर सुशासनको अभाव छ अहिले, सुशासनलाई दृष्टिगत गरी कटिबद्ध भएर खर्च गरेर र राम्रा आयोजना र ठुला आयोजना गर्यो भने चाहिँ नि यसले विकास निर्माणको गति लिन्छ भन्ने मैले महसुस गरेँ।
हजुर, जस्तो सर, अब हाम्रो जो वर्ल्ड ब्याङ्कले ब्याज बढायो त्यसरी अरू हाम्रा दात्री निकायले बढाएपछि हामीले चाहिँ कति भार पर्छ अब?
हाम्रो भार भन्दा पनि यसरी लिउँ यसलाई, ऋण लिएपछि चाहिँ नि किन त्यो लामो समय भयो नि त, तुरुन्तै त 4 वर्ष 10 वर्षको लागि भन्दा त्यसले फरक पर्ने हो।
हो
श्रीलङ्का 6% 5%मा जुन लिएर गाह्रो भएको थियो नि, चाइनाबाट लिएर इन्डियाबाट लिएर पनि तिर्या हो श्रीलङ्काले। त्यसले गर्दाखेरि कति तिर्न खोज्दाखेरि पछि गाह्रो भयो, उसले आइएमएफले नै सहयोग गर्नुपर्ने स्थिति आयो। अब त्यसले गर्दाखेरि हाम्रो लामो समयको लागि 30 वर्ष भने धेरै लामो समय हो, 40 वर्ष एकदमै लामो, 30 वर्ष अत्यन्त लामो। त्यो बिचको पिरियडमा हामी कन्भिन्स गरेर मिना पनि गराउन सकिन्छ। त्यस कारणले गर्दाखेरि ऋण केही लामो ठुलो बढ्या पनि होइन, 1.5 हो, तर बढ्यो भन्ने हामीलाई चिन्ता के भन्दा ए हामीलाई हेर्ने दृष्टिकोण फरक भइसक्यो है भन्ने चाहिँ नि सोच हो।
भइसक्यो।
त्यो दृष्टिकोणलाई चाहिँ हामीले करेक्सन गर्नुपर्छ। असर चाहिँ नि त्यस्तो पर्दैन, किन भन्दा अब त्यही हो, ऋण लिँदै जाने र गर्दै जाने हो भने त अब अहिले नै हामीले ऋणको लागि यो वर्ष कति 3 खरब 62 अरब हामीले तिर्यौँ ऋणको ब्याज र सावा होइन भनौँ न, त्यो पुग्ने भइरह्यो, तर लिएको पैसा सही ठाउँमा सदुपयोग गर्नु पर्यो।
हो हो, 84सम्म त 6 खर्ब पुग्छ भनिराख्नु भएको छ उहाँले। हस्, हुन्छ, समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद।
दर्शकबिन, आज हामीले देशको वर्तमान आर्थिक अवस्था, पुँजी बजार र विश्व बैंकले बढाएको ब्याजको असर, एलडिसी ग्रेजुएसनपछि विकासको मोडेलमा गर्नुपर्ने परिवर्तन लगायतका विषयमा कुराकानी गऱ्यौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्थ्यो पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपाल। आजलाई द नेपाली पैसा इस्युज यति नै। अर्को साता यही समयमा नयाँ विषय र नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। नेपाली पैसा पढ्दै र हेर्दै गर्नुहोस्। नमस्कार।